नमस्कार। आजको बसाइमा एउटा फरक प्रकृतिको खुराक लिएर उपस्थित भएको छु। फरक विषयवस्तु जसले प्रेरणा र उत्प्रेरणा पैदा गर्छ भन्ने मैले महसुस गरेको छु। त लागौँ आजको यो एउटा प्रेरणामूलक सामग्रीतर्फ। च्यातिएको प्यान्ट। एक दिन एउटा विद्यार्थी स्कुलबाट घर फर्किँदै गर्दा बाटोमा चिप्लिएर लड्यो। चोटपटक त लागेन, तर उसको प्यान्ट भने च्यातियो। ऊ जुरुक्क उठ्यो। प्यान्ट च्यातिएको थाहा पाउने बित्तिकै छिटो छिटो घरतिर लाग्यो। तर घरमा कसैलाई पनि प्यान्ट च्यातिएको कुरा सुनाएन। भोलिपल्ट प्यान्ट च्यातिएकाले स्कुल जान मानेन। त्यही बेला बुबाले सोध्नुभएछ, किन आज स्कुल जान तिमी हतार गरिरहेका छैनौ, बिदा हो र? छोरोले जवाब दियो, स्कुल बिदा त छैन, मेरो प्यान्ट च्यातिएको छ, त्यसैले म स्कुल जान्न। बुबाले भन्नुभयो, खै प्यान्ट लिएर आइज त, कति च्यातिएको रहेछ? छोरा च्यातिएको प्यान्ट लिएर आयो र देखायो। बुबाले छोरालाई सियो र धागो नि लिएर आउन भन्नुभयो। छोरोले लिएर आयो। बुबाले च्यातिएको प्यान्ट मेहनतका साथ सिलाउनु भयो र लु लगा अब भन्नुभयो। छोराले जवाब दियो, म यस्तो च्यातिएको प्यान्ट लगाएर स्कुल त मरे पनि जान्न। फेरि यो च्यातिएको प्यान्ट लगाएर साथीभाइ र सरमिसहरूको अगाडि कसरी देखा पर्नु, छेउमा कसरी बस्नु, त्यसैले जान्न भो च्यातिएको प्यान्ट लगाएर। बुबाले सम्झाउँदै भन्नुभयो, हेर छोरा, तिमी त ज्ञान आर्जन गर्न, शिक्षित बन्न, ठुलो मान्छे कसरी बन्ने त्यो सिक्न जान पो लागेको हो त। नयाँ प्यान्ट देखाउन स्कुल जाने होइन नि फेरि। अर्को, अहिले हामीसँग नयाँ प्यान्ट सिलाउन पैसा पनि छैन, समय पनि छैन। आज यही लगाएर जाऊ, भोलि अर्को सिलाइदिउँला। छोरोले भनेको मान्यो र असहज हुँदै स्कुल गयो। स्कुलको लाइनमा असहज तौरले अन्तिममा बस्यो। ऊ चाहन्थ्यो कसैले पनि नदेखोस्, थाहा नपाओस्। विद्यार्थीले असहज महसुस गरिरहेको एउटा शिक्षकको आँखामा पर्यो, तर असहजता महसुस गर्नुको कारण थाहा पाउन सकेनन्। तैपनि निरन्तर ध्यान दिइरहे। कक्षा कोठामा हुँदा, शौचालय जाँदा आउँदासम्म एकदम अप्ठ्यारो महसुस भइरह्यो। शिक्षकको निरन्तर निगरानीबाट शिक्षकलाई कुरो पत्तो भो कि च्यातिएको प्यान्ट सिलाएर लगाएर आएकोले विद्यार्थीले असहज र एकदम अप्ठ्यारो महसुस गरिरहेको छ। अन्तिम दोस्रो पिरियडमा शिक्षकले कक्षाकोठामा पढाउने बेला त्यो विद्यार्थीलाई अगाडि बोलाउनु भयो। सबैको अगाडि च्यातिएको प्यान्ट सिलाएको देखाइदिनु भयो। देखाउने क्रममा उहाँले यो कुरा भन्न छुटाउनु भएन कि एक असल बुबाको राम्रो सिलाइ सिप र कला, असल छोराले बुबाको कर्ममाथि गरेको सम्मान, जहाँ इच्छा त्यहाँ उपाय, आफ्नो ज्ञान सिपको प्रयोग, आत्मनिर्भरता, समस्याको उचित समाधान यावत यावत कुराहरू भन्दै ल गएर बस भन्नुभयो। विद्यार्थी एकदमै गौरवका साथ गएर बस्यो। स्कुल छुट्टी हुने बित्तिकै हँसिलो मुहारको साथ घर फर्कियो। छोराको मुहारमा खुसी देख्दा बुबा छक्क परे, किन यति धेरै खुसी भएको होला भनेर। छोराले झोला भुइँमा राखेर सुनाउन थाल्यो, आज स्कुलमा सरले तपाईँको सिप, मेरो लगनशीलता, अरू के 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 कुराको कति प्रशंसा गर्नुभयो नि। तपाईँ एक असल पिता हो भनेर आज मेरो स्कुलभरि तपाईँको र मेरो चर्चा छ बुबा। अब मलाई नयाँ प्यान्ट पर्दैन, यही लगाएर जान्छु। प्यान्टको साटो एउटा नयाँ कापी किनेर ल्याइदिनु। यो पालाको परीक्षामा उच्च स्थान हासिल गर्न छ। बुबाले मुस्कुराउँदै सरको नाम सोध्नुभयो र हस् हस् भोलि नयाँ कापी किनिदिउँला भन्नुभयो।
दुई दिनपछि बुबाले शिक्षकलाई भेट्न स्कुल जानुभयो र शिक्षकलाई भन्नुभयो, शिक्षकलाई किन भगवान भन्छन् भन्ने कुरो मैले अस्ति मेरो छोरोको चेहराबाट बुझेँ। यदि त्यो दिन हजुरले केही घृणित शब्द प्रयोग गरिदिएको भए मेरो छोरोको अन्तर्मनदेखि विद्यालयको ढोका सदाका लागि बन्द हुने थियो। अब मेरो छोरो असल मान्छे बन्ने कुरोमा म ढुक्क छु। तपाईँप्रति मेरो उच्च सम्मान छ। शिक्षकले मुस्कुराउँदै भन्नुभयो, यो त मेरो धर्म हो नि।